समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। रवि लामिछाने सत्तामा आएपछि जनताको पहिलो माग थियो भ्रष्टाचारीहरूलाई जेलको हावा खुवाउनुपर्छ। रविले कति गरे वा गर्दैछन् भन्ने प्रतिफलको लेखाजोखा सत्ता गुमाएपछि होला। तथापि आजका मितिसम्म जनता सन्तुष्ट हुने गरी प्रतिफल प्राप्त भएको छैन। कङ्ग्रेस एमाले मिलेपछि रविले पाएको पद पनि गुमाउँदैछन्, तर उनले यसलाई आफूले फाइल खोल्न थालेपछि आत्तिएर समीकरण फेरेको दावी गरेका छन्। रविले चाहे अझै एक महिनाको समय छ। 30 दिनको समयमा रविले रात छोडेर दिनमा मात्रै काम गरे भने पनि भ्रष्टाचारी कोच्न पर्याप्त समय हुनेछ, जसको सुरुवात रविले ओलीकै मानिस उठाएर गरेका हुन् कि भन्ने अनुमान गरिएको छ। किनकि बुधबार मात्रै सहकारीका ठुला माछा अर्थात् 30,000 बचतकर्ताको 8 अर्ब रकम झम पारिदिने केबी उप्रेतीलाई प्रहरीले पक्राउ गरेको छ। उनी यसअघि एमालेको सहकारी तथा गरिबी निवारण विभागको सचिव थिए। अहिले राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडको अध्यक्ष छन्। यो पनि एमालेका लागि निकै ठुलो धक्का बनेको छ। तर पुराना पार्टीहरूमा देखिने भिडन्तहरू आजभोलि नयाँ स्वरूप र शैलीसहित उदाएको नयाँ विकल्प रासोपाभित्र पनि देखिन थालेको छ। कुनै बेला एमाले भित्र पनि त्यति नौटङ्की देखिएको थिएन जति अहिले रासोपाभित्र देखिँदैछ। नेकपा हुँदा प्रचण्ड माधव ओलीको शैली विरुद्ध हामी यहाँ छौँ भन्दै माइती घरमा पलेटी कस्न गएको जस्तै दृश्य बुधबार घण्टी घरमा देखियो। महामन्त्री मुकुल ढकालले आफ्नै मुखमा चुकुल ठोकेर सभापति रवि लामिछानेको विरोध गरे, कार्यशैलीको भण्डाफोर गरे, तानाशाह जस्तो पार्टी बनेको भन्दै रविको नभई रासोपा बन्नुपर्ने दावी गरे। रविलाई यति बेला सबैभन्दा बलियो साथको खाँचो पार्टीभित्रै थियो। कान्छो एमाले बनाएर बोक्दै आएका ओलीले बीच बाटोमै काँध फेरेपछि रविको समेत सत्ता पल्टिँदैछ। सहकारीमा जेल पठाएरै छोड्ने कसम खाएको कङ्ग्रेसले रविकै कुर्सी खोसेर सत्तारोहण गर्दैछ। उस्तै परे गृहमन्त्री छोडेकै भोलिपल्ट रविलाई समेत कानुनी दायरामा ल्याउने कङ्ग्रेसको चाहना छ। किनकि सत्तामा हुँदा कङ्ग्रेसलाई तर्साउने मात्रै काम गरेका रविले अब कङ्ग्रेसबाटै तर्सिनुपर्ने अवस्था भोग्दैछन्। फलत सबैतिरबाट लखेटाइमा परेका रविलाई अन्तत पार्टीभित्र पनि साथ मिलेको छैन। सत्ता बहिर्गमनको शोक र पार्टीभित्रको अन्तर्कलहले रासोपालाई कहाँ पुर्याउला? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
बीचमा रवि, रविको एक छेउमा स्वर्णिम र डिपी, अर्को छेउमा मुकुल, मुकुलको मुखमा टेपको चुकुल। रविको घण्टीघरमा बोल्न नपाएर आफ्नो अधिकार हाइज्याक भएको भन्दै महामन्त्री मुकुल ढकालले विद्रोह गरेको दृश्य हो यो। मुकुलको विरोधमा दायाँ बायाँ उपसभापति डिपी अर्याल र सहमहामन्त्री सुमना श्रेष्ठ सहितका केन्द्रीय नेताहरू साक्षी छन्। मुकुलको कालो टेपले नै रास्वपाभित्रको रडाको कुन तहमा छ भन्ने प्रश्न देखिन्छ। घण्टीघरमा रविको कर्कशले पार्टी ध्वस्त भएको भन्दै मुकुलले मुख खोलेपछि भाडिएको रास्वपाभित्रको माहौल मत्थर पार्न बुधबार सभापति रवि लामिछानेले मुकुललाई रोके। फलत रिसले आगो भएका मुकुलले आफ्नो मुकुलमा चुकुल ठोकेर संवाद सुने। रास्वपामा बुधबार एकजना केन्द्रीय सदस्यलाई बोल्नका लागि 7 मिनटको समय दिइएको थियो। बैठकको सुरुमा नै मुकुलको अनुरोधमा सभापति रवि लामिछानेले प्रतिवेदन लाइभ गर्ने प्रस्ताव राखे। तर रविको प्रस्तावलाई चिर्दै अन्य सदस्यले आफूहरूले प्रतिवेदन नहेरेकाले पहिला केन्द्रीय समितिमा वाचन गर्ने र सबैले आफ्ना धारणा राखेपछि सार्वजनिक गर्नुपर्ने अडान लिए। यो स्वर बाक्लियो। त्यसपछि लाइभ नगर्ने निचोडमा अन्य पदाधिकारी पुगेपछि स्वतन्त्रताको हनन भएको भन्दै मुकुलले मुखमा कालो टेप लगाएर विरोध गरे।
सभापतिको प्रस्ताव जुन थियो महामन्त्रीको अनुरोध अनुसार लाइभ गर्नुपर्ने, त्यसलाई हामीले नकार्यौँ। पहिला केन्द्रीय समितिमा यसको छलफल होस्, यसमा सबैले प्रतिक्रिया दियोस् अनि त्यसपश्चात यसलाई सार्वजनिक गरौँ भनेर। सभापतिज्यूले पहिल्यै के भनिसक्नु भएको थियो भने मैले महामन्त्रीज्यूलाई तपाईँप्रति अन्याय हुँदैन, यो सार्वजनिक हुन्छ भनेर भनेको थिएँ।
महामन्त्री मुकुललाई रोकेपछि प्रतिवेदन पढ्ने काम सभापति लामिछानेले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई लगाए। रविले रोकेपछि आफ्नो प्रतिवेदन पढेर सार्वजनिक गर्न नपाएका मुकुलले मिडिया मार्फत छ्यालबाल बनाएका छन्, जसमा रास्वपा रविको पार्टी नभई राष्ट्रिय स्वतन्त्र पार्टी बन्न पाउनुपर्ने टिप्स सचिने र सकिने कुरालाई मिहिन ढङ्गले केलाउनु पर्ने माग राख्दा गर्लफ्रेन्ड काण्डलाई जबरजस्त रूपमा उठाएका छन्।
आफ्नो निजी जीवनमा हमला भएको भन्दै मुकुलले बिहे गर्ने कुरा पार्टीबाट निर्णय गरिदिन माग नै गरेका छन्। मुकुलको 38 जिल्ले प्रतिवेदनदेखि नै भित्रभित्रै भुसको आगो जस्तै फैलिएको सभापति र महामन्त्री बीचको टकराव अहिले विस्फोट भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको काँधमा चढेर सत्तामा गएको भन्दै झिङ्गा र मौरीको तुलना गरेका ढकालले जानुपर्ने र आउनुपर्ने विषयमा स्पष्ट हुनुपर्ने माग राखेका थिए। पार्टीभित्र विद्रोहीको ट्याग लगाएर महामन्त्रीलाई कर्नरमा पुर्याएकै बेला सत्ताको चुकुल खुस्किएको छ। ओलीले धोका दिएर सत्ता सहयात्री फेर्दा रास्वपा घर्न घाटको भएको छ। रविलाई ओलीले बोक्ने र काङ्ग्रेसले ठोक्ने गरेर अन्तत दुवैले हात मिलाएर भुइँमा छोडिदिएका छन्। मुकुलले सत्ता छोड्नुपर्ने कुरा प्रतिवेदनमा समावेश गर्दै रविसँग झगडा गर्दा देउवा ओलीले माग पुरा गरिदिएका छन्। तर अझ गजब चाहिँ के छ भने अधिकांश सार्वजनिक कार्यक्रममा अधिक समय खर्चेर राजीनामा पत्र गोजीमा छ भन्ने मन्त्रीहरूले अहिलेसम्म राजीनामा दिन हात कमाइरहेका छन्। यसले पनि रास्वपा कामभन्दा गफमा रमाउँछ भन्ने बुझ्न कठिन छैन।
वामपन्थीहरूको काण्ड कुनै पनि नउठाएर जुन जोगी आए पनि कानै चिरेको भन्ने कुरा प्रमाणित गरिदिए रवि लामिछानेले। अरू नेताहरू जसरी चास्नीमा डुबेलको मागेर रमाइलो गर्थे, रविले पनि त्यही गर्ने अभियानमा गइसकेकोले अब रवि चाहिँ ओह्रालो लागेको मृग जस्तै हुन्।
मन्त्री भएर राजीनामा खल्तीमा छ भन्दै धम्कीको राजनीति गर्ने रवि र विराज भक्तले पनि यो कदम उठाएका छैनन्। एमाले बाहिरिन तयार हुँदा पनि राजीनामा नदिनुले हिजो कुर्लिएका रास्वपाका मन्त्रीहरूको लाचारीपन सतहमा आएको छ। विराज भक्त यति बेला विदेश भ्रमणमा छन्। मन्त्रीकै हैसियतमा गएका उनी सम्भवतः फर्किने बेलासम्म भूतपूर्व भइसक्ने सम्भावना बलियो छ। नेपाली राजनीतिक इतिहासमा उनकै ससुरा शरद सिंह भण्डारी पनि जाँदा मन्त्री र आउँदा पूर्व मन्त्री भएको रेकर्ड छ। उपेन्द्र यादवले पनि यो नियति भोग्नु परेको थियो। हाम्रोलाई होइन जान्नेलाई छान्ने भन्दै ढोल पिटेर सरकारमा गएका रास्वपाका मन्त्रीको काम लगभग हात लाग्यो शून्य जस्तै छ। भलै शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रयासलाई प्रशंसा गरिएको छ। आफैले मागेर गएको मन्त्रालयमा माखो मार्न नसकेपछि आलोचित भएको रास्वपा सभापतिका कारण झनै बदनाम हुने अवस्थामा छ। आफूहरू गए 100 दिनमा कायापलट नै गर्छु भनेका रवि अहिले भेट्न कुहिएको फर्सी जस्तो भएका छन्। ठुला दलको पिछलग्गु भएर पार्टीमा प्रस्ताव होइन एजेन्डा सुनाउँदा रविको रडाकोले उता पार्टी भाँडिँदा यता सत्ता पनि खुस्किएको छ। यसले रविको छवि र पार्टीको नीति विवादकै भुमरीमा हराउने देखिन्छ। सरकारबाट झन्डै 4 महिनामै बाहिरिनु पर्दाको पीडाले भतभती भएको रास्वपाले जनतालाई सरकारमा गएको र आएको विषयमा औचित्य पुष्टि गर्न सक्ने अवस्था छैन। राजनीतिमा बामे सर्दै गरेको रास्वपाका सांसदहरूलाई 2-4 दिन अगौटे पछौटे लाभा लस्कर सुरक्षाकर्मीको रमाइलो तामझाम भए पनि जनताका लागि भने आशाको दियो निभेको छ। यसले फेरि एकपटक नयाँ हुन् कि पुराना, जुन जोगी आए पनि कानै चिरिएका भन्ने उखानलाई सिद्ध गरेको छ।
महामन्त्री मुकुल ढकालले पार्टीभित्र आफ्नो व्यक्तिगत जीवनमाथि हमला भएको भन्दै आपत्ति जनाएका छन्। केही दिन अघि मात्रै उनले फरक मत सहितको प्रतिवेदन पेश गर्दा केही नेताहरूले अन्य पार्टीहरूले श्रीमतीलाई सांसद बनाउँथे, रास्वपाभित्र गर्लफ्रेन्ड बाद हाबी भयो भन्दै व्यङ्ग्य गरेका थिए। अब आफ्नो बिहेको निर्णय पनि पार्टीले गरिदियोस् भन्दै मुकुलले विरोधीको मुखमा चुकुल लगाउने कोसिस गरेका छन्। तथापि यो तहको विवाद नयाँ पार्टीका लागि स्वीकार्य थिएन, जसले अब महामन्त्री फेर्ने तहमै पुर्याउँदैछ। पार्टीभित्र मतभेद अवश्य हुन्छ, सत्ता नहुँदा पनि काम गर्ने भनेको पार्टी नै हो, तर त्यसलाई सुन्दै समाधान गर्ने भन्दा पनि प्रतिशोधपूर्ण तहमा उत्तीर्ण भनेको सबैका लागि हानि जस्तै हो। अब सरकार हुँदै प्रतिपक्ष र पार्टीभित्र पनि रास्वपाले परिपक्व प्रतिज्ञा गर्नै पर्ने बेला भएको छ। देशकै ठुलो ब्याङ्किङ फ्रडको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। हाम्रो जस्तो सानो देशमा पनि ठुला ठुला ब्याङ्किङ फ्रडहरू भएका छन् दर्शकवृन्द। आज यस्तै एक विषयको उजागर गर्दैछौँ। शम्भु केसी र पवन कार्की नाम गरेका दुईजना व्यक्तिलाई असाध्यै धनाढ्य बन्ने मन लाग्छ। सुरुमा शम्भु जग्गा दलाली थिए भने पवन मासु पसलमा काम गर्थे, तर उनलाई अब एकैपटक करोडौँको धनी हुने मन लाग्छ। उनीहरूले सबैभन्दा सजिलो बाटो समाउँछन्। त्यति बेला सहकारी र फाइनान्स च्याउसरी फैलिँदै थिए। 2058 असार 14मा पवन कार्कीले क्यापिटल मर्चेन्ट फाइनान्स कम्पनी दर्ता गर्छन्। त्यसको 7 महिनापछि नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति लिएर कारोबार सुरु गर्छन्। स्थापनाको 7 वर्षसम्म सबै सामान्य थियो, तर ससुरा ज्वाइँले अब एउटा मास्टर प्लान बनाउँछन्। जग्गा दलालीको काम गर्न शम्भु खप्पिस थिए, फाइनान्सभित्रको कारोबार मिलाउन पवन खप्पिस थिए। अब यी दुवै बीच सल्लाह हुन्छ, सस्तो जग्गा धितो राखेर आफ्नै फाइनान्सबाट धेरैभन्दा धेरै लोन निकाल्ने।
फेरि त्यही पैसाले नयाँ जग्गा किन्ने र त्यो पनि धितोमा राखेर फेरि अर्को जग्गा किन्ने। उनीहरूको यो चक्र चलिरहन्छ। उनीहरूको यो मास्टर प्लान अनुसार केही वर्षमै हजारौँ रोपनीभन्दा बढी जग्गा कट्ठा हुनेवाला थियो, किनकि त्यति बेला जग्गाको भाउ एकदमै राम्रो थियो। फलतः एउटै व्यक्तिबाट त्यो सम्भव नभएपछि उनीहरूले पुरा पुरो गाउँले र आफ्ना आफन्तहरूलाई विश्वासमा लिएर फसाउँछन्, जसले अहिले धेरै जेलमा छन् भने कति छुटेर न्याय खोजिरहेका छन्। त्यसमध्ये केही पीडित हाम्रो सम्पर्कमा समेत आएका छन्। बाँकी हेरौँ रिपोर्टमा। आज हामी तपाईँलाई एकजना यस्तो पात्रसँग भेट गराउँदैछौँ जसलाई आफ्नै आफन्तीले सर्वस्व लुटे, परिवारको बेल्ली बाट बनाइदिए। आफन्तीले गरेको धोकाधडी राज्यले समेत बुझ्न सकेन, बरु उल्टै नखाएको विष लागेर 7 वर्ष जेल बसे। अझै 7 करोड रुपैयाँ तिर्नुपर्ने फैसला छ, जो जेल सजाय काटेर फर्किएपछि न्याय खोज्दैछन्। र उनी त्यो पात्र हुन् जो देशकै सबैभन्दा ठुलो ब्याङ्किङ फ्रडको शिकार बन्न पुगे। अर्थात् यो सत्य घटनामा आधारित कहानी हो क्यापिटल मर्चेन्ट ब्याङ्किङको 773 करोड ठुलो फ्रडको, जहाँ प्रहरी, राष्ट्र ब्याङ्क र अदालतसम्मकै सेटिङले फसाउँदा सिंगो गाउँका झन्डै 20 जना निर्दोषहरू अझै जेलमा छन् भने दुईले जेलभित्रै प्राण त्याग गरेका छन्। यिनी हुन् मदन बहादुर कार्की। उमेरले 67 वर्षको भए। 2073 फागुन 8 मा प्रहरीले निवास बुढा नीलकण्ठबाटै पक्राउ गर्यो, त्यो पनि यस्तो मुद्दामा जसमा उनको भूमिकै छैन। 7 वर्ष जेल बसेपछि 2080 फागुन 8 मा सजाय काटेर रिहा भएका छन्।
आफ्नै घरमा बसेको बेलामा 73 फागुन 8 गते मलाई समातेर लिएर गयो। म 7 वर्ष जेल बसेर आएँ। खानु खुट्नु छ हेर्नुहोस्, यो यथार्थ। अनाहकमा सजाय मैले भोगेँ। यसको लागि अब छानबिन निकाय को रहेछ त खोइ यो नेपालमा?
मदन बहादुरलाई यसरी फसाउने पात्र थिए आफ्नै जेठान शम्भु केसी। शम्भुले एक दिन मदन बहादुरलाई भन्छन्, ज्वाइँ साहब, हकबन्दीले मेरो नाममा धेरै जग्गा राख्न नमिल्ने भयो, केही जग्गा तपाईँका नाममा पास गरिदिन्छु, घरभित्रको कुरा हो, यति सहयोग गरिदिनु पर्यो। मदन बहादुर तयार भएपछि शम्भुले दिल्ली बजार मालपोत लिएर जग्गा पास गराए। भक्तपुरको चागु नारायणी स्थित झन्डै 30 रोपनी जग्गा मदन बहादुरका नाममा आयो। तर त्यही जग्गा धितो राखेर शम्भुले क्यापिटल मर्चेन्ट ब्याङ्किङ तथा फाइनेन्सबाट 9 करोड ऋण निकाल्छन्, जुन कुरा मदन बहादुरलाई थाहा हुँदैन। न ब्याङ्कले ऋण लिने व्यक्तिको खोजी गर्छ, किनकि ब्याङ्क शम्भुकै ज्वाइँ पवन कार्कीको हुन्छ। जग्गा पास गर्दा उपलब्ध कागजातलाई प्रयोग गरी उनीहरूले ऋण निकालेका हुन्छन्।
मेरो नाममा जग्गा कटेन भनेर एउटा हाउसिङ खोल्न पर्यो भनेर मसँग आएर भन्नुभयो एकचोटि, होइन? हाउसिङ खोलेपछि अनि हाउसिङ दर्ता गरेर अनि यो जग्गा बेच्नु पर्यो ज्वाइँ साहब, जग्गा कटेन भन्नुभयो। त्यति भनेपछि ल ठिकै छ नि त भने मैले, त्यति हो कुरो होइन। ठिकै छ नि, मेरो नाममा हाउसिङ गर्नुहुन्छ भने के फरक पऱ्यो भने मैले। तर उहाँले चाहिँ त्यति मसँग भनेपछि म मेरो नाममा लोन जारी गर्ने भने पनि थिएन, कुनै कुरा केही गरे पनि थिएन मलाई। आखिरमा त मेरो नाममा त लोन जारी भएको छ।
शम्भु र पवनको योजनामा अब मदन बहादुरकै नाममा नक्कली कम्पनी खडा गरिन्छ। त्यही जग्गा धितो राखेर मनोरम हाउसिङका नाममा ऋण निकालिन्छ। न कम्पनी दर्ता गर्दा मदन बहादुरलाई थाहा हुन्छ, न उनी पुगेर हस्ताक्षर गर्छन्, न ऋण लिँदा कुनै जानकारी। तर उनको नाममा 9 करोड लोन क्यापिटल मर्चेन्ट ब्याङ्किङबाट जारी भएको फेला परेपछि उनीमाथि ब्याङ्किङ ठगी कसुरको मुद्दा लाग्छ। सिआइबीले अनुसन्धान गर्छ, कागजात पुर्याएर ऋण लिएको भन्दै मिसिल तयार पार्छ। राष्ट्र ब्याङ्कले समेत अनुसन्धान गर्छ। 2071मा आएर अदालतले फैसला गर्छ। बिगो बराबर जरिवाना र 7 वर्षको फैसला हुन्छ। मदन बहादुर त जेल सजाय काटेर फर्किएपछि न्याय खोज्दै हिँडेका एक पात्र हुन्। शम्भु केसी र पवन कार्कीले मिलेर 44 जना नक्कली ऋणीलाई यसरी नै जेलको हावा खुवाएका छन्। त्यो पनि अधिकांश एउटै गाउँका छन्। अर्थात् काभ्रेको बनेपा स्थित बुडोल गाउँका करिब 35 जना आफ्नै आफन्तीलाई शम्भुले यसरी नै फसाएका छन्। त्यसमध्ये 15 जना जेल सजाय काटेर छुटेका छन् भने 20 जना अझै धुलीखेल, नक्खु र सेन्टर जेलभित्रै रहेको बुझिएको छ। अधिकांश शम्भुका नाता पर्ने ज्वाइँ, काका, भतिज, भान्जा सबै नक्कली ऋणको पासोमा परेका छन्। कतिपय त आफूले गर्दै नगरेको कामको सजाय भोग्नु परेपछि पीडाले जेलभित्रै प्राण त्याग गरेका छन्। हरिचन्द्र केसीको 4 करोड ऋण अझै तिर्नुपर्ने भनिएको छ। उनको जेलभित्रै मृत्यु भयो। श्रीमती अहिले पनि फरार भएर बाँचिरहेकी छिन्। प्राणनाथ आचार्य पनि जेलमै बिते। शम्भुका ससुरा ज्वाइँले हरिप्रसाद आचार्यका नाममा एउटा गणेश उमेश फर्निचर नामको कम्पनी खडा गर्छन्। पहिलो पटक 10 करोड लोन माग गर्छन्। आफ्नै फाइनेन्सबाट 9 करोड उपलब्ध गराउँछन्। कम्पनी नाफामा गएको देखाएर दोस्रो पटक 14 करोड माग गर्छन्। 13 करोड जारी गर्छन्। सञ्चालक समितिको बैठक बसेको नाटक समेत मञ्चन गर्छन्। तर हुँदै नभएको कम्पनीका नाममा 23 करोड लोन निकालेर झ्वाम पार्ने काम गर्छन्।
यसै गरी 2065 देखि 68 सम्मको 3 वर्ष अवधिमा शम्भु र पवनले 7 अर्ब 73 करोड ठगी गरेका छन्। तर 2071 वैशाखमा उच्च अदालत पाटनका न्यायाधीश, जो पछि सर्वोच्चको प्रधान न्यायाधीश पनि बने, गोपाल पराजुलीले गरेको फैसलामा 54 जनालाई सजाय तोकियो। त्यसमा शम्भु र पवन पनि थिए। शम्भुले 4 वर्षको सजाय काटेर निस्किए। उनी ब्याङ्कको कुनै जिम्मेवारीमा छैनन्, तर मुख्य मतियारको काम उनैले गरेका थिए। तर पवन अहिले पनि अमेरिकामा शानको जिन्दगी बाँचिरहेका छन्। उनका विरुद्ध रेड नोटिस जारी हुँदा पनि पक्राउ गरिएको छैन। ब्याङ्क सञ्चालक र पदाधिकारीलाई एकदमै न्यून सजाय तोकिएको थियो, तर जो अनाहकमा फसे उनीहरूलाई धेरै सजाय तोकियो। यसमा प्रहरीदेखि राष्ट्र ब्याङ्क र अदालतसम्मै सेटिङ भएको आरोप पीडितको छ भने घटनाक्रमले समेत त्यस्तै देखाउँछ। प्रहरीले अनुसन्धानमा सामान्य कुरा पनि इग्नोर गरेको छ। नक्कली ऋणी खडा गरी ठगी गरेको विषयमा ऊ पनि जानकार देखिन्छ। तर शम्भु र पवनले खोलेका 40वटा नक्कली कम्पनीको वास्तविकता पत्ता लगाई निर्दोषलाई न्याय दिनेतर्फ ध्यान दिँदैन। कतिसम्म भने एकजना पीडितसँग पनि अनुसन्धानका क्रममा सोधपुछ नगरेको पीडितहरू बताउँछन्। राष्ट्र ब्याङ्कको भूमिका सबैभन्दा शङ्कास्पद छ। यति बेलाको गभर्नर युवराज खतिवडा थिए, जो पछि अर्थमन्त्री पनि बने। केही महिना अघि राष्ट्र ब्याङ्कले क्यापिटल मर्चेन्ट ब्याङ्कको सबै वित्तीय अवस्था राम्रो रहेको भनेर रिपोर्ट बनाएर बोनस समेत स्वीकृत गरेको छ। लगत्तै सङ्कटग्रस्त घोषणा गरेको छ। अर्थात् यो घोटालामा राष्ट्र ब्याङ्ककै मिलेमतो रहेको र छानबिनका क्रममा भ्रष्टहरूलाई उन्मुक्ति दिएर नक्कली ऋणीलाई फसाएको भन्दै तत्कालीन गभर्नर युवराज खतिवडा विरुद्ध संसदीय सुनवाई समितिमा उजुरी समेत परेको थियो। अर्थात् यो सङ्गठित अपराधमा शम्भु केसी र पवन कार्की मात्रै नभएर माथिसम्मकै सेटिङ थियो। अदालतले पनि एकदमै फास्ट ट्र्याकमा फैसला गरेको छ, तर सर्वोच्चमा पुगेपछि त्यो मुद्दा अट्किएको वर्षौं बित्यो, फैसला भएको छैन, जसको सुनवाई आगामी आइतबार अर्थात् यही असार 23 गतेलाई तोकिएको छ। सर्वोच्चले कस्तो फैसला गर्छ हेर्न बाँकी छ। तर पवनपछि क्यापिटल मर्चेन्ट ब्याङ्कको नेतृत्व सम्हालेकाहरूले पीडितहरू निर्दोष रहेको र यो कुरा राष्ट्र ब्याङ्क, प्रहरी र अदालतसम्मैलाई थाहा भएको बताइरहेका छन्।
ऋणीहरू उहाँ वास्तविक रूपमा ऋणी होइन भन्ने कुरो हामीलाई थाहा छ, यो कुरा राष्ट्र ब्याङ्कलाई पनि थाहा छ।
पीडितहरूका अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयमै नपुगी आफ्ना नाममा कसरी कम्पनी दर्ता भयो र त्यो कसले गर्यो? लिखित मौखिक सम्झौता हुँदै ल्याप्चे र हस्ताक्षरसहित 3 पुस्ते बुझाए मात्रै ऋण दिने ब्याङ्कमा कसले ऋणी नपुगेरै लोन दिए, यसको अनुसन्धान गर्नुपर्ने माग उनीहरूको छ। फलत उनीहरू यसमा को को जोडिएका छन् अनुसन्धानको रिभ्यू गर्ने, नभए उच्च स्तरीय आयोग गठन गर्ने र सरकारले नसके अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने सम्मको माग गरिरहेका छन्। सामान्य मानिसले पनि बुझ्ने कुरा के हो भने ब्याङ्कबाट ऋण लिनका लागि महिनौसम्म धाउनुपर्छ। पटक पटक पुगेर लिखितम, मौखिक र ल्याप्चे हुँदै हस्ताक्षर त्यो पनि 3 पुस्ते बुझाएपछि मात्रै ब्याङ्कले ऋण दिन्छन्। तर यहाँ त ऋण लिने व्यक्ति ब्याङ्क नै नपुगी करोडौँ ऋण प्रवाह भएको छ। प्रथम दृष्टिमै यही कुराले यहाँ फ्रड भएको प्रमाणित गर्छ। तर प्रहरी, राष्ट्र ब्याङ्क हुँदै अदालतसम्मले यो कुरालाई इग्नोर गरेका छन्। 2068 सालमा मुद्दा दायर हुन्छ, 71मा फैसला आउँछ, जसमा अधिकांश निर्दोष व्यक्तिहरू फँसेका छन्। प्रहरीले लापरवाहीपूर्ण तरिकाले अनुसन्धान गरेकाले वास्तविक दोषीहरू उम्किन सफल भएको देखिन्छ। यता यही मुद्दाले नक्कली ऋणीहरूको अवस्था भने दर्दनाक बनाएको छ। केहीले खाना समेत नपाउने अवस्थामा छन् भने केहीको जेलमै मृत्यु भएको छ। अहिले मुद्दा सर्वोच्चमा रहेको र सर्वोच्चबाटै न्याय पाउने आश पीडितहरूको भए पनि शक्तिशाली वकिलहरू ब्याङ्क सञ्चालककै पक्षमा उभिएका छन्। न्याय पाउने आश मर्दै गएको छ। तथापि अदालतले न्याय नै दिए पनि 7-7 वर्ष अनाहकमा जेल बस्नुको पुर्ताल कसरी होला? तसर्थ यो फ्रडमा जोडिएका साना ठुला कसैलाई पनि छोड्नु हुँदैन। अब वास्तविक दोषीलाई जेल हाल्ने समय आएको छ। प्रचण्डले एक महिनाभित्र सत्ता बचाउन के के गर्न सक्छन्? बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाली समाजमा एउटा भनाइ छ दर्शकवृन्द, माछा देख्दा दुलाभित्र हात, सर्प देख्दा दुला बाहिर हात। सत्ताका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही नीति लिए। आफू प्रधानमन्त्री बन्न कहिले देउबाको त कहिले ओलीको खोपीमा पसे। सत्ताका लागि कित्ता फेर्न कष्टै नमान्ने उनले बालुवाटारमा बसेर कङ्ग्रेस एमालेकै ब्यान्ड बजाउन खोजेपछि ओली र देउबाले एकै लटमा नरहे बाँस नबजे बाँसुरीको शैलीमा उनकै जरौ खेल्दैछन्। प्रचण्ड 5 दिन अघिसम्म भन्दै थिए आफूसँग 32 सिटको म्याजिक नम्बर छ, 5 वर्ष सरकार चल्छ, ढुक्क हुनुहोस्। विकसित घटनाक्रमले प्रचण्ड मनको लड्डु घिउसँग चोप्दै थिए भन्दा फरक नपर्ने भएको छ। देउबा र ओलीले असार 15मा दही चिउरा खाएर 17मा सत्ता सहकार्यको सहमति गरेपछि प्रचण्डको म्याजिक नम्बर खोटो सिक्कामा परिणत भएको छ। अर्थात् अब प्रचण्डको म्याजिक र लजिक दुवै कुराले फेल खाएको छ।
सत्तामा जुक्ति लगाएर विपक्षीको फेरोमा अट्किरहेका प्रचण्डको धरातल यति बेला नपक्रिने हाँगो नटेक्ने डालोमा छ। तर राजीनामा नदिएर जब्बर भएर बसेका प्रचण्डलाई अहिले पनि पासा पल्टाउँछु भन्ने दाउ छ। पार्टीको घट्दो क्रेज र जनताप्रति व्यक्तिगत रूपमा विश्वास गुमाउँदै गएका प्रचण्डले अब पनि मती नसुधारे कुन दिन माओवादी नै रसातलमा भाँसिने हो टुङ्गो छैन। बाँकी हेरौँ रिपोर्ट।
बालुवाटारबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्दैछन्, राजीनामा दिन्न संसद फेस गर्छु। बालकोटबाट एमाले अध्यक्ष केपी शर्मा ओली भन्दैछन्, अब दौरा सुरुवाल फुकाल्नुहोस्, म प्रधानमन्त्री हुन्छु। बुढा नीलकण्ठबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा भन्दैछन्, ठाउँ छोडिदिनुहोस्, हामी सरकारमा जान्छौँ। मूलत अहिले नेपालको राजनीतिक घटनाक्रम यही त्रिपक्षीय भिडन्तमा गुज्रिरहेको छ। फाल्ने र ढाल्नेको यो खेलमा कानुन बाधक हुन सक्ने सम्मको विश्लेषणमा काङ्ग्रेस र एमाले जनहरू 48 घण्टादेखि भागवत पुराण घोकेको शैलीमा कानुनका धारा र उपधारा पल्टाइरहेका छन्। कुनै छिद्र र ठाउँ भेटे अहिले प्रचण्डलाई सरकारबाट गलहत्याएर निकाल्ने र सिंहदरबारबाट छिर्ने हुल खुट्टा उचालेर बसेको छ। यही सुईको पाएको माओवादीले औपचारिक रूपमै संवैधानिक व्यवस्था अनुसार संसदमा विश्वासको मत परीक्षण गर्ने निर्णय गरेको छ। भनेको सरकारबाट एमाले समर्थन फिर्ता लिएको दिनबाट प्रचण्डले पुरापुर 30 दिन खेलो फाँडो गर्ने समय पाउनेछन्। प्रचण्ड यही समयलाई भरपुर प्रयोग गरेर फेरि पासा आफ्नो पक्षमा पल्टाउन राजीनामा नदिने निचोडमा पुगेका हुन्।
यसमा हामी धेरै गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ र सबैसित हामी छलफल गर्दैछौँ, मुख्यतः समीकरणका पार्टीहरूसित र त्यसपछि नै अरू राष्ट्रिय जीवनका विविध पक्षसित छलफल गरेर एउटा निष्कर्षमा पुग्ने कुरा छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथमा सरिक भएर फर्किएपछि टोन फेरेका प्रचण्डले थप सत्ताको आयु बढाउन एमालेलाई धोका दिएर फेरि काङ्ग्रेससँग हात मिलाउन खोजेको आरोप एमालेको छ। फलत भुइँको टिप्न खोज्दा पोल्टाकै छिनिएको छ। प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सहमति सरकारको प्रस्ताव गरेपछि झस्किएका एमाले अध्यक्ष ओलीले त्यही अस्त्र प्रयोग गरेर प्रचण्डलाई रिङ आउट गरेका छन्। सत्ताको काउन्टडाउन सुरु भएका प्रचण्डका लागि अब हरेक मिनेट किम्ती छ। जनताको नजरमा जिरो बन्ने कि हिरो बन्ने यही समयले निर्धारण गर्नेछ। तर प्रचण्ड सहितको सत्ता पक्षले भने नक्कली शरणार्थी प्रकरणमा बेचन झा र एमाले नेता रामबहादुर थापाका छोरा प्रतीकलाई पक्राउ गरेपछि गिरिबन्धु र शरणार्थी एक ठाउँमा उभिएको आरोप लगाइरहेका छन्। प्रचण्डका 30 दिन, प्रचण्डका लागि अबको 30 दिन 30 मार खान भनेर काम गर्ने बेला हो। अब किन्तु परन्तु केही नसोची आफै पनि जानु परे तयार भएका भ्रष्टाचारका फाइल खोले सत्ताच्युत भए पनि जनताको मनमा ठाउँ पाउनेछन्। होइन यसै 30 दिन गुजारेर भिजेको मुसो जस्तै बालुवाटारबाट खुमलटार सरे माओवादी र प्रचण्डलाई दिउँसै टर्च बालेर खोज्नुपर्ने दिन धेरै टाढा छैन। किनकि जनताको नजरमा माओवादीको अधोगति र सत्तामा छेपारे भएर पटक पटक नाचिरहने प्रचण्डको असलियत जनता सामु जगजाहेर छ। प्रचण्डले 30 दिनमा सत्ताको पासा पल्टाएर आफ्नो पक्षमा ल्याउन सक्ने सम्भावना पनि टरेको छैन। नेपाली राजनीतिमा असम्भव नभएको कटु सत्यलाई समातेर दलहरूले खेल्ने गरेका छन्। त्यसका लागि प्रचण्डले यो अवधिमा सकेसम्म विपक्षी कित्तामा पुगेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई समातेर काङ्ग्रेस एमालेको गठबन्धन भत्काउन भरपुर लाग्नेमा शङ्का छैन। ओलीसँग माधवको दरारपूर्ण सम्बन्ध प्रचण्ड प्रयोगको अस्त्र हुन सक्छ। त्यसका अलावा काङ्ग्रेस जोडिएका केही ठुला काण्डको फाइल खोल्न सके पनि उनलाई हटाउन खोजेको तथ्य पुष्टि हुनेछ। सत्ता गुमाएको उस्तै छटपटी अहिले राजसभाभित्र पनि छ। मङ्गलबार मात्रै गृहमन्त्री रवि लामिछानेले फाइल खोल्दा खोल्दै जोगिनका लागि रातारात नयाँ सत्ता गठबन्धन बनेको दावी गरेका छन्।
तपाईँले देखिहाल्नु भएको छ जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले? अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा।
सत्तामा रहँदा फाइल खोल्ने भन्दै धम्कीको राजनीति गरेका प्रचण्ड र रविले धुलो टकटक्याउन नपाउँदै सत्ताबाट हात धुनु परेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धानमा राजनीतिक नेक्सस भएका शक्तिशाली बिचौलिया बेचन झाको र पूर्व गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक पक्राउदेखि भाँडिएको सत्ता सहकारी अन्तत दुर्घटनामा परेको छ।
प्रचण्ड रविले फाइल खोल्ने धम्की दिइरहेका बेला काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले काउन्टर जवाफ दिँदै अहिले पनि सरकारमा रहेकाले फाइल खोल्न सायद हेराउनु नपर्ने भनेका छन्।
सबै फाइलहरू, कुनै पनि फाइलहरूमा कुनै आग्रह, कुनै पूर्वाग्रह कसैका बारेमा राख्नुहुन्न। को कुन राजनीतिक आस्थामा रहनुहुन्छ त्यो अलग कुरा हो। काङ्ग्रेसका पनि पर्नुभयो होला। हामीले के लेखेनौँ भन्दा भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बलियो चाहिन्छ भन्ने भावनालाई लेख्दै गर्दा के लेखेनौँ भने यो कानुनको तहत काङ्ग्रेसका नेताहरू चाहिँ जेल जानुहुन्न त लेखेनौँ।
यदि जाँदा जाँदै काङ्ग्रेस एमालेलाई झट्का दिने उद्देश्यले प्रचण्ड रविले यो अवधिमा गिरिबन्धु, नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा काण्ड, टेरामक्स र यति ओम्नी लगायतका बहुचर्चित काण्डको फाइल खोलेर च्याप्न सक्ने ठाउँ छ। जनताले पनि जाँदा जाँदै केही धमाका होस् र कुनै राष्ट्रिय भाउजू वा तिनका आसेपासे देवरहरू पक्राउ परुन् भन्ने चाहना राखेका छन्। तर अर्कोतर्फ प्रचण्ड रविमा नैतिक बल सकिएकाले उनीहरूबाट यो अपेक्षा गर्नु व्यर्थ रहेको टिप्पणी पनि हुने गरेको छ। किनकि आफूले अहिले फाइल खोले भोलि सत्ता छोड्नु परेकै भोलिपल्ट आफ्नो फाइल खुल्ने डर यिनीहरूमा छ। सिसाको घरमा बसेर अर्काको झ्यालमा ढुङ्गा हान्ने काम प्रचण्ड रविले गर्न नसक्ने कोणबाट पनि विश्लेषण भइरहेको छ। 30 दिनमा 30वटा फाइल खोलेर हामी कायापलट नै गर्छौँ भनेर प्रचण्ड रविले धम्की दिन्छन् भने पनि अब त्यो केही दिनको भडास मात्रै हुनेछ। 31 दिनबाट फेरि प्रचण्डको क्यान्टोनमेन्ट, एनसेल र बुढी गण्डकी हुँदै रविको सहकारी काण्डसम्मले आफैमाथि वज्रपात पर्ने अवस्था रहेकाले उनीहरू यसै चुपचाप घर फर्किनेमा शङ्का छैन।
एमाले र कङ्ग्रेसको सत्ता यात्राले अङ्क गणितको झन्झट अब कसैलाई छैन। बरु माओवादी केन्द्रको 32 सिट अर्थात् प्रचण्डको म्याजिक नम्बर र रासोपाको 21 सिटको प्रेक्षण पनि आवश्यक पर्ने छैन। 275 सिटको प्रतिनिधि सभामा माओवादी र रासोपाका 53 सिटको सङ्ख्या अब कुनै म्याजिक नम्बर रहेन, जसको प्रेक्षण संसदमा गर्न परिरहोस्। सत्तामा छिर्के हानेर सर्वशक्तिमान भएका प्रचण्ड र रविलाई उनी देउबाले छेउबैमा राखेर चकमा दिएका छन्। यसले राजनीतिको खुद्रे दोकान थापेर सप्रिएकाहरूको सटर बन्द हुने भएको छ। अब रोइलो र कोकोहोलो जे जे मच्चाए पनि दह्रो प्रतिपक्षकै तयारी गर्नुमा भलाइ देखिन्छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।